चिन्दिनँ पनि, सम्पूर्ण उयो गर्नु पनि सक्दिनँ हो। उहाँ भ्यालीको कन्भेनर, हाम्रो जिएनडब्ल्यूको दिदीहरू हुनुहुन्छ, हाम्रो डिके गुरुङ हुनुहुन्छ होइन। आज एसके लामा सर हाम्रो सेक्रेटरी हुनुहुन्छ है। सबै हाम्रै कमी छैन। म त भाका पनि जान्दिनँ होइन, म त काम गर्नु मात्रै जान्दैछु। र आजको जे जे विषय पनि विषय लिएर आज हामीले यहाँनिर तपाईँहरूलाई बोलाएको थियौँ होइन, त्यो विषयहरू चाहिँ हाम्रो कमिटी हाम्रा कन्भेनर राजु दालाई चाहिँ अब त्यस विषय लिएर।
नमस्कार, म राजु सुब्बा। तपाईँहरूलाई अलिकति परिचय गराइदिउँ। हाम्रो सेन्ट्रल आउनु भएको छ एक्जिक्युटिभ बडी अलिकति चिनाइदिन्छु। सेक्रेटरी एसके लामा सिङतम, हाम्रो एक्जिक्युटिभ बडी मन्जिल राई, हाम्रो जोइन्ट सेक्रेटरी धिरज भाइ, हाम्रो के अरे बसुन्धरा दिदी जिएनडब्लु। हजुर, यहाँहरूको अगाडि चाहिँ हाम्रो सेन्ट्रल कमिटीले तपाईँहरूको जति पनि हक अधिकार गुमिएको कुरोहरू जति पनि।
जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मिनिमम वेज झट्टै लागू गर। दमन गर्नु पाउँदैन, श्रमिक दमन गर्नु पाउँदैन। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 22 अक्टोबरको दिन समस्त हो। 22 अक्टोबरको दिन समस्त श्रमिक एक हो। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त मजदुर एक हो, समस्त मजदुर एक हो। विश्वको जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एचपीडब्ल्यू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एचपीडब्ल्यू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
र आज हामी यहाँ ग्लेनबोर्न चियाबारीमा जोइन्ट फोरम अर्थको तत्वधानमा हामी एचपीडब्ल्यू द्वारा एउटा गेट मिटिङ सम्पन्न गर्यौँ। र विशेष गरी यहाँ आएर यहाँको विशेष ग्लेनबोर्नको श्रमिकहरू के कस्तो आवश्यकता त्यसको विषय बेनेक बोनको त्यो विषयमा बुझ्नु थियो। अनि यहाँको विशेष गरी श्रमिकहरूले के पाउँदैछ के पाएको छैन त्यो विषयमा पनि जानकारी लिनु थियो। साथै हाम्रो जोइन्ट फोरमको कार्यक्रमहरू के कस्तो छ त्यो विषयमा यहाँहरूलाई जानकारी गराउनुको निम्ति यहाँ हामी गेट मिटिङमा बिहानीको 7 बजेदेखि अब हामीले गेट मिटिङ गऱ्यौँ। र विशेष गरी हामीले जनाउनु पर्ने कुराहरू त्यो के छ भनेदेखि जोइन्ट फोरमले अगाडि जुन जुन कामहरू गर्दैछ, जस्तै बन्द चिया बगानहरू खोल्नुपर्छ भनेर हामीले डिएमलाई 1 तारिक दिन मेमोरेन्डम दियौँ। र जस्तै अन्य कतिपय सहुलियतहरू विषय लिएर जुन सिएमसँग भेट गर्ने उहाँले भेट्ने हामीलाई एपोइन्टमेन्ट नदिँदाखेरि त्यसको निम्ति सबैलाई विरोध जनाउँदै 1 तारिकको दिन चाहिँ चिठीहरू सबै सरकारी अफिसहरूमा दिलाएको छौँ र त्यही विषयमा जानकारी गर्नु थियो। अनि मिनिमम वेजको विषयमा यहाँ मान्छेहरू अनभिज्ञ भइरहेको छ। मिनिमम वेज के हो, पास भयो भन्छ, कस्तो पास भयो, के पास भयो, यही कुराहरूलाई हामीले जानकारी छौँ। यो विषयमा हामीले अघिबाटै च्यानल मार्फत जानकारी गरिसकेको छौँ। त्यो सोही कुराहरू हामी यहाँ बताइरहेका थियौँ। र विशेष गरी आज यहाँ देख्दाखेरि मलाई एउटा अचम्म लागेको के कुरा भनेदेखि हुन त अहिले प्राय प्राय गार्डनहरूमा जुन त्यो रासनको वितरण कार्यक्रम छ त्यो चाहिँ प्राय त्यो सरकारी एमआरसपबाट पाउने 2 रुपियाँ गरेर दिँदैछ। त्यसको लागि हामीले जुन 9 रुपियाँ जो पाउने, जुन कमानबाट पाउने त्यसको 9 रुपियाँ भनेर चाहिँ त्यो दिलाउनु अहिले पास भएको छ। र हाम्रो आन्दोलन जारी छ 26 रुपियाँ गरेर दिनुपर्छ भनेर। तर यहाँ त अचम्म लाग्यो, त्यो जुन एमआरसपबाट पाउने रासन चाहिँ गार्डनबाटै दिँदो रहेछ, तर महिनामा खालि 2 किलो चामल र 2 किलो आँटा गरेर। यो त कुनै पनि गार्डनमा यस्तो खालको प्र्याक्टिस छैन। यो कसरी चाहिँ उहाँहरूले यसरी दिँदैछ? र अर्को कुरो यहाँ फ्राई रुटहरू पाएको छैन। र फ्राई रुट कसरी नपाएको भन्दाखेरि वर्किङ डेज पुगेन। वर्किङ डेजको कुरा त त्यही छ, हामीले बार बार च्यानल मार्फत भन्दैछौँ, वर्किङ डेज 120 दिनको जुन प्र्याक्टिस थियो त्यो प्र्याक्टिसलाई चाहिँ गोजमुमोमा टिटिपिएलयुको जुन साथीहरूले एग्रिमेन्ट गरेर 180 दिन बनाएको छ। र 180 दिन जसको जुन श्रमिकको पाउँदैन त्यसले चाहिँ त्यो एक फ्रिन्ज बेनिफिटहरू पाउँदैन, दौराहरू पाउँदैन भनेर भन्दैछु। यही विषयलाई हामीले निरन्तर दिएर यसको लागि हामी आन्दोलन गरिरहेका छौँ। र हाम्रो साथी, मेरो अगाडिको एचपिडब्लुको साथी जेबी तामाङ जो हुनुहुन्थ्यो र त्यो उहाँहरू सँगसँगै पनि हामीले धेरैवटा चिया बगानमा, प्राय प्राय दार्जिलिङको चिया बगानहरूमा यो विषय लिएर हामीले विरोध जनाउँदै डिटिए समक्ष रिटर्न पनि बुझाइसकेका छौँ र डिटिपिएलयुले गरेको एग्रिमेन्ट फिर्ता लिनुपर्छ भनेर जेबी साथी स्वयंले नै एचपिडब्लुमा हुँदा यो एग्रिमेन्ट डिटिपिएलयुले गरेको हो, यो एग्रिमेन्ट झट्टै विथड्र गर्नुपर्छ भनेर सबै प्राय प्राय गार्डनमा उहाँले त्यो कुरा बताउनु हुँदै भएको हो। तर जब चाहिँ उहाँ फेरि डिटिपिएलयुमा सामेल भयो, डिटिपिएलमा सामेल हुनु साथसाथ उहाँले यो चाहिँ अहिलेको प्रेजेन्ट डिटिपिएलयुले होइन, पहिलाको गोजे वानको डिटिपिएलयुले गरेको हो भनेर फेरि त्यो च्यानलमा दिनुभयो। अनि हिजो मात्र एउटा फेरि उहाँले वक्तव्य दिनुहुँदै थियो, यो 180 दिनको एग्रिमेन्ट कसले गर्यो हामीलाई थाहै छैन। अन्त यस्तो नेता साथीहरूले आज अर्कै वक्तव्य, भोलि अर्कै वक्तव्य, पर्सि अर्कै वक्तव्य र यसरी जनतालाई लट्याउने कामहरू चाहिँ कृपया नगरियो दिया जाओस् भन्ने हामी उहाँलाई फेरि रिक्वेस्ट गर्दछौँ। साथै हामीले बार बार भन्दैछौँ कि यो श्रमिकहरूले 105 दिनको क्षतिपूर्ति दिनैपर्छ आन्दोलनकालको, र उहाँले पनि त्यसरी भनेको। उहाँ अहिले गएर फेरि उहाँले चुपचाप छ, 105 दिनको किन कुरा उठाउँदैन र हाम्रो श्रमिकहरूले 105 दिनको क्षतिपूरण किन पाउँदैन? उहाँ त्यहाँ गएपछि जिटिए 2 को चेयरम्यान, भाइस चेयरम्यानहरूलाई भेटेर उहाँले त्यो 105 दिनको क्षतिपूरण दिलाउन सक्नुपर्ने, या त जिटिएबाट दिनु सक्दैन भने पनि राज्य सरकारलाई भन्नुपर्ने। उहाँहरूको रिलेसन राम्रो छ, उहाँहरूले दिलाउन सक्छ। अस्ति उहाँले च्यानलमा भन्दै थियो सबै दिने, ढट्टापट्टा दिने राज्य सरकार, मिनिमम वेज दिने राज्य सरकार, सबै जो पनि दिने राज्य सरकार, उसँग किन दुश्मनी गर्नु भनेर भन्दै थियो। दुश्मनी नगरे मित्रता गर्छ भने मित्रताको माध्यमबाट 105 दिनको क्षतिपूरण यो जुन जिटिएले दिलाउनु पर्छ अथवा डिटिपिएलले दिलाउनु पर्छ। र हामीले उहाँहरूलाई यो बार बार भन्दैछु, यो ढट्टापट्टाको कार्यक्रम पनि जो हाम्रो लगातार निरन्तर यस विषयमा हामीले आन्दोलन गरिरहेको छौँ। बन्द चिया बगानको विषयमा पनि हामीले आन्दोलन गरिरहेको छौँ। यहाँ देख्दैछौँ मेडिकलको फेसिलिटिजहरू छैन, बिमारीहरूको सठिक उपचारको व्यवस्था छैन र यो जम्मै जम्मै विषयहरूमा हामी अग्रिम कार्यक्रम गर्नेछौँ। र बाँकी जो मेरो जेनरल सेक्रेटरी श्री एसके लामाज्यूले गर्नुहुन्छ।
ल नमस्ते। विशेष चाहिँ आज यो बेनेक बोन टी गार्डनमा आएर कमानको यथार्थ विषय लिएर हामीले बुझ्न सक्यौँ, जान्न सक्यौँ र विशेष मालिक पक्ष या म्यानेजर पक्षहरूले आज हाम्रो लोकल युनिटद्वारा दिएको चार्ट अफ डिमान्डसम्म पनि सम्मलाई आज उनीहरूले अनदेख गरेर लेबरमाथि उनीहरूको एकतर्फे आफ्नो कामहरू गरेकोमा हामी घोर विरोध गर्छौँ। साथै हामीले म्यानेजरलाई अहिले भेट्ने काम पनि गर्नेछौँ र उहाँहरूको जुन चाहिँ चार्ट अफ डिमान्ड छ, 14 सूत्रीय बनाएर राख्नुभएको दिएको रहेछ, त्यस विषय लिएर हामी कडाकडी तौरले उहाँसँग बात मार्नेछौँ। र यदि श्रमिक हितको निम्ति हामी एचपिडब्ल्यू जतै पनि पर्छ भनेदेखि हामी लागि परेको हुन्छौँ। हामी आवाज भएर काम गरिरहेको छौँ। प्रत्येक प्रत्येक श्रमिकहरूको निम्ति हामी हर एक गेट मिटिङमा पुगेको हुन्छौँ र उहाँको दुखेसोहरू हामी म्यानेजर पक्ष र मालिक पक्षलाई राखेको हुन्छौँ। यदि मालिक र म्यानेजर पक्षले यस्तो प्रकारको अनदेख गरेर कार्य गर्छ भने हामी अगाडिको कारबाही कहाँ कहाँ गर्नुपर्ने हामी गरेको हुन्छौँ। र विशेष अब दसैँ नजिक आयो, तिहार नजिक आयो, यहाँहरूको लागि श्रमिकको निम्ति अब बोनसको चकाचौक लागिगयो र हामी 31 तारिक र 1 तारिकको जुन चाहिँ बोनसको नेगोसिएसन कलकत्तामा सिसिपिएले बोलाएको छ, त्यसमा हामी त जान्छ नै जान्छौँ। किनभनेदेखि किन जान्छौँ भन्दाखेरि आज कतिपय युनियनहरूको आफ्नो सङ्गठन दरिलो नहुन कारण तराई र डुवर्समा छैन, त्यसले गर्दामा सायद उनीहरू हामी जाँदैनौँ भनेर हिजो टिभीतिर फुक्दै थियो। तर हामी पहाडदेखि लिएर मधेस, मधेसदेखि लिएर डुवर्सको प्रत्येक श्रमिकको निम्ति हामी आवाज भएर बसेको कारणले गर्दामा यो सिसिपिए को मिटिङ हामी 30 तारिकै जाने भएको छौँ। साथसाथै अब आउने दिन आगामी कार्यक्रमहरू गर्दा गर्दै जाँदाखेरि हाम्रो जुन जोइन्ट फोरमले 28 अक्टोबरको दिन, 22 अक्टोबरको दिन जुन प्रोग्राम फ्याँकेको छ, हामीले हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि भारी मात्रामा सडकमा निस्किदिएर यस आन्दोलनलाई सफल पारौँ भनेर बिन्ती भाउ गरेको छौँ। र आगामी दिनमा यस्तै प्रकारको यो बेनेक बोन टी गार्डनमा म्यानेजर पक्षहरूले एकलकाँटे काम गर्छ भने हामीले घोर विरोध गरेर साथसाथै हामी फेरि पनि दोबारा आएर म्यानेजर पक्षसँग बसेको हुनेछौँ। र जुन अहिले डिके सरले भन्नुभयो कि कमानमा दबाईको व्यवस्था ढङ्ग छैन, ठिक छैन, आज उनीहरूको सिक पाउनुपर्ने जुन त्यो पनि समयमा पाएको छैन, रासिन पनि आज म भन्छु यहाँको साथीहरूलाई, तपाईंहरूले म्यानेजर र मालिकको हातबाट यो रासिन जुन चाहिँ छ, त्यो चाहिँ तपाईंहरूले लिएर या त तपाईंहरूले एउटा कमिटी गठन गर्नुहोस् या एसएचजी ग्रुप गठन गरेर हुन्छ, कसो प्रकारले तपाईंहरूले मलोमितो गरेर चाहिँ श्रमिकले पाउने रासिन चाहिँ दिइसक्नुपर्छ। भोलिको दिनमा कमानको मालिक र म्यानेजर भागेर जाला, त्यो समयमा हाम्रो श्रमिक भोकभोकै नहोस्। त्यसर्थ उहाँहरूलाई पनि हामीले यही नै कुरा राखिदिएको छौँ र धेरै थियो, समय कम्ती छ। तसर्थ तपाईँ समक्ष यो टिभी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।